There is a giveaway on my channel, $50. नेपालमा भएकोहरूले नेपाली पैसा पाउनुहुन्छ, अस्ट्रेलियामा भएकोहरूले $50 on their bank account. तर त्यसको लागि चाहिँ सम कन्डिसन्स।
ए ल ल त्यो छ ल।
फुचुङ्ग पर्छु अहिले नि नखनी रे।
Hello guys, welcome back to my new video. आज हामी
आज हामी जाँदैछौँ
आज हामी जाँदैछौँ बेल्कनेन मोमोको लागि सामान किन्न। मेन फोकस भने हाम्रो आजको
अबि
ब्राइडल
मेन दिदी ब्राइडल दिदी होइन, किनभने उहाँले मोमो बनाउनुहुन्छ, मोमो, मोमोको अचार।
ओए
अनि
के हो
म चाहिँ खान्छु टप्प टप्पवाला टिपेर मोमो है।
त्यसपछि मेन फोकस टप्प टिपेर म खान्छु। मोमो पार्ट 1 आएको थियो एक वर्ष अगाडि मोमो भ्लग, अब पार्ट 2 आउँदैछ त्यही ठाउँमा। पहिला हामी यो ठाउँमा होइन सुन्नु, आफ्टर इयर यो ठाउँमा हामी पहिला हिँडेर आएको थियौँ, अहिले हामी गाडीमा आएको छौँ।
आफ्टर इयर होइन, आफ्टर इयर।
भनेपछि देख्नु सक्नुहुन्छ प्रगति कतिको छ मान्छेको भनेर।
Oh my God! Wow! यस्तो फरेस्टको बाटो हुँदै
फरेस्टको बाटो हुँदै हामी फरेस्ट जाँदैछौँ।
चारकोसे झाडी के भन्नु होइन,
त्यस्तो छैन।
ए वन हरियो वन नेपालको धन भन्थ्यो, यहाँ चाहिँ पहेँलो वन अस्ट्रेलियाको धन।
बेलकनीको कार पार्किङमा हामीले पार्क गरिसकेको छ हाम्रो कार।
के त्यहाँ गेट लगाएको क्या अहिले त? यो भएको
के
भिडियो चाहिँ खिच्नुपर्ने छ अनि भिडियो देखाएपछि नहुने यस्तो छन्। किन त मैले माइडिन्सबाट किने।
यता अर्को ठाउँमा
यहाँ पनि छ।
टाढो जाने सिधै
कहाँ छ नि, यहाँ ऊ पुग्नुपर्छ,
हामी जाने चाहिँ कहाँ हो त?
यहाँ उहाँ उहाँ बिचमा
ओ यो ब्रेक लगाइदेऊ न, अड्डिन्छ।
कत्रो टाइम लाग्यो यार। टोइलेट घरमै गर्ने नि टोइलेट त।
कस्तो हो र
आची पनि त्यस्तो गर्नुपर्छ, आची गर्नु पनि बाहिरै आउनुपर्छ यार।
पेपर टावल बच्छ।
छ्या
तिमीलाई के थाहा नम्बर 1 कि नम्बर 2 छ?
थाहा भयो यत्रो टाइम लाग्यो, नम्बर 2 नै हो भने पक्का।
होइन, त्यहाँ क्यु थियो टोइलेटमा, पब्लिक टोइलेटमा के
अब हामी जाँदैछौँ। दाइले अघि के भन्यो भन्नु न, दाइले भन्यो तिमीलाई के थाहा छ लेडी टोइलेटमा कति लाइन हुन्छ अरे होइन? खै म त गएको छैन भने मैले। दाइ बिचरा निच्छ भरे।
सधैँ लाइन हुन्छ लेडिज टोइलेट।
अब हामी जाँदैछौँ टार्गेट। नेपाल जानको लागि सपिङ गर्दै हुनुहुन्छ हाम्रो दाइ दिदी र हाम्रो
होइन अरे।
होइन,
सुङ्कु।
अन्त त्यो चाहिँ राम्रो हो। आइदिएर लिइदिनु
यो त उता छ दिदी, यो के जस्तो भन्नु न, घरमा दुम्सीको नि यस्तो रङ छ।
न्यानो हुन्छ नि त, कस्तो पाप्रा उडेको हो र।
सुङ्केलाई यसलाई दुम्सीसँग राख्यो भने यस्तो देखिन्छ।
अरू के
हामीले भर्खरै लिएको छौँ चाय टाइमबाट म्याङ्गो के फिल चाहिँ हो $7 समथिङमा, तर कमनवेल्थ ब्याङ्कको अफरको कारणले हामीले यो जम्मा $2 लिएको छौँ, किनभने $5 हामीलाई क्यासब्याक आउनेछ। कसरी भन्दाखेरि म देखाउनेछु। गएपछि अफरमा जाने, अफरमा गएपछि यहाँ चाहिँ मैले एक्टिभेट गरिसकेँ, तर यहाँ थियो एउटा चिज, get 5% cashback when you spend $5 or more at Chatime. So हामीलाई यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। मैले गरिसकेको छु र म यसको लिनको लागि इलिजिबल भएँ। सो अब मैले यो जम्मा $2 मैले खाँदैछु।
बुढो यो मिठो हुन्छ।
थाहा छैन बुढो, सिविड हो, ट्राई गर्दा हुन्छ।
कुन दिदी?
यो के यो
थाहा छैन त, स्केलप भन्छ क्या होइन,
क्राब
क्र्याब क्ल अरे।
क्र्याप थाहा छैन, थाहा छैन मलाई बुढो
मिठो हुन्छ। खै यहाँको त यो चाहिँ
विदेश आएर राणाभाटका छोरीहरूले हेर बिहारीका, यसलाई के भन्छ? इनोकी मसरुम।
नुकी
यो त मिठो हुन्छ।
यो त कस्तो हुन्छ थाहा छैन।
सबै एक एउटा हाल्नु भइहाल्यो त होइन।
के हाल्नु इन्स्ट्यान्ट नुडल हाल्नु त्यहाँ इन्स्ट्यान्ट नुडल छ, हाल।
इन्स्ट्यान्टमा हाल्ने होला। राइस
यता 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 यता
यो चाहिँ कति बेला हाल्ने हो? यही एकैचोटि हाल्ने?
सब ला
सबै हाल नि, त्यहीँ हाल्ने र त्यही पे गर्ने हो। जतिखेर हाल्ने जतिखेर मात्र
बिन्स स्प्राउट, let's, celery हाल्नु मन लाग्यो है। सेलरी
त्यो त नहाल।
यो नहाल्ने?
खै यता वाटर स्पिनेचहरू छ, स्पिनेचहरू छ त, चाहिने कुरा हाल न आफूलाई खानु।
बक्चु हाल्नु दिदी बरु।
के हो त्यो? यो
त्यो चाहिँ आएन,
त्यो खोइ के हो, बक्चु खानु या बरु?
एउटा ब्रोकली हाल्न भइहाल्यो नि।
नुडल हाल्नु
कुन चाहिँ खान्छ नुडल? सबै एउटा हाल्नु होला नि।
ल यता यहाँ वाटर स्पिनेच छ, सिमी साग छ, के खानु मन लाग्छ? पात बक्चो हाल्नु, बक्चो नि खानु। क्विल छ,
आज म मेरो एक्जाम नआए जान्न थिएँ दिदी कलेज हेर्नु।
लोटस रुट छ,
चिकन छैन?
चिकन छैन, चिकन छ, चिकन यहाँ उता
छ चिकन छ। अँ
यो के हो?
बेकन पनि छ,
यो वाटर स्पिनेच, वाटर स्पिनेच कस्तो हुन्छ?
पानी साग
त्यो ल्याम रोल छ, चिकन छ।
ल्याम त नहाल्नु दिदी।
ल्याम रोल चाहिँ नहाल्नु, राम्रो देखिन्छ। तिमी अक्टोपस खानु चाहिँ अक्टोपस छ।
हट
ए लोटस रुट छ,
के हो यो?
रोजको त्यो रुट के, लोटसको रोजको राम्रो।
यो के हो बुढो?
त्यो टोफु हालिसके कति हाल्छ टोफु? टोफुलाई कति पैसा तिर्नु मलाई?
यो के को अन्डा नि खानु दिदी?
कुइल अन्डा, उसको बट्टैको अन्डा होला, कुइलेको
सर्पको।
हो।
होला,
जे नि भन्ने खानु दाइले सर्पको अन्डा हो दिदी यार।
हो कुइलेको होइन।
अब यति गर्ने अनि बोकेर बाहिर हिँडिदिने क्या दाइ।
चिकन नमिसाउ, चिकन नमिसाउ,
दाइ यति गर्ने।
ए तिमी खानु होइन चिकन हाल्नु
म खान्न दिदी, म त एउटा नै खान्न।
तिमी खान्न, तिमी खाने हो सबै, धेरै नहाल, म खान्न। हामी जान्छौँ त्यहाँ चिकन लिन, पैसा तिर्छौँ, तिमी खायो नि अनि चट्ट हामी आउँछौँ अनि जाने। ल तिमी पछाडि जाने ढिलो हुन्छ, छिटो गर बरु।
तामा नि हाल्ला यति हो
ल म पे गर्छु, ल
पखान, अरू के हाल्नु?
भन हालिदिनु यार दिदी। दाइ कस्तो लोभ गरे
चिकन र फिस नमिसाउ है, मैले लोभ गरेँ कि राजा, चिकन र फिस नमिसाउ।
यो के हो? ए चिकन। यो के हो?
त्यो मलाई थाहा छैन, त्यो बिफ हो बुढो, त्यो बिफ हो, त्यो ल्याम हो, त्यो सी फुड स्टिक खै के हो थाहा छैन।
यो के हो? मिठो हुन्छ?
थाहा हो है भन्ने होइन दिदी कसरी
त्यो त नहाल से, कति हाल्ने त बरु थप
के हाल्ने त अनि?
अझ पुगेन तपाईँलाई? लास्ट लोभ नगर्ने यार दिदी।
यो के हो त बुढो?
3 मिनट भयो दाइ खोज्या, 3 मिनट भयो, 3 मिनट भइसक्यो।
तिमी नै भ्याउँछौ त्यतिभन्दा बढी बुढो, म त खान्न।
ल ल ल ल ल, कस्तो हो तिमी? मलाई उस ल्याइदिन्छौ त्यहाँबाट के अरे स्टिक
के?
त्यो त यस्तो खाइकन
So new announcement guys, we're giving away $50 to anyone who comments on my video, like, share, subscribe my channel. तर भिडियो चाहिँ र दाइले भने भएन, फेरि
एनिमल
दाइले आएर खेल्न आउँछु है, अब दिक्क लाग्यो दाइ मलाई। So there is a giveaway on my channel $50. नेपालमा भएकोहरूले नेपाली पैसा पाउनुहुन्छ, अस्ट्रेलियामा भएकोहरूले $50 on their bank account. तर त्यसको लागि चाहिँ सम कन्डिसन्स, मेरो भिडियोमा गएर लाइक, कमेन्ट, मेरो च्यानल सब्सक्राइब अनि पोस्ट पनि हाल्छु म इन्स्टाग्राममा, त्यसमा 3 जना फ्रेन्डलाई मेन्सन गर्न सक्नुहुन्छ। अनि तर गिभअवेको अनाउन्समेन्ट चाहिँ 1-2 हप्तापछि हुन्छ, अनि त्यो चाहिँ कमेन्टबाट, युट्युबको कमेन्ट सेक्सनबाट चुज हुन्छ। त्यो एनीबडी can comment, तर सब्सक्राइब हुनु पऱ्यो युट्युब च्यानल अनि सेयर गरेको हुनु पऱ्यो फेसबुकमा। हामीले सपिङ सकेर निस्किसकेको छौँ, बेलुका कार पार्कमा आइसकेको छौँ र अब हामी जाँदैछौँ घर।
न्यापिङ चेन्ज न्यापिङ चेन्ज गरेको छैन
तर म चाहिँ मेरो कलेज भएको कारणले म बनाउन साथ दिन सक्दिनँ, तर खाना साथ दिन सक्छु भन्दै अब घर गएर
भन्दै सधैँ म खानामा मात्र साथ दिने मान्छे हो धेरै जसो।
म अब घर गएर कुरा गरौँला। यसमा चार्ज पनि छैन दाइले, अब यो लगेर चार्ज गर्नुहुन्छ टाइप सी जोडेर। म गएर एक्जाम दिन्छु, पढेर आउँछु, एकदम पढेर ठुलो मान्छे बनेर आउँछु भन्दै
अबुई
अस्ट्रेलियामा बोर्ड हानिदिन्छु।
बोर्ड पास अस्ट्रेलियाको हान्दै म एकैछिनमा भेट्नेछु।
बोर्ड फर्स्ट गर, डाइरेक्ट बोर्डलाई ड्याङ ड्याङ।
ब्याक एट होम, तर चार्ज चाहिँ भएन छ। विश्वासघात गरिदियो मलाई, चार्ज गरिदिनु भने चार्ज नगरिदिएर। अब अचार रेडी भइसकेको छ। यहाँ अचार कसरी बन्यो चाहिँ खिच्न पाएन घन्टी बजेको कारण।
नुन चर्का हाल्दा फेरि
हाम्रो किमा छ यहाँ। आदिलले नुन चर्को नि हाल्न सक्छन् घन्टी बजेको कारण।
रेडी
कहिले देखाउ त्यसो त तरकारी।
मेरो गोठलाई चाहिँ अर्कोमा नि आएछ त।
हो। खै
अँ त्यो मुभी त होइन,
के हाल्नु भएको छ त्यो? क्या क्या डाल रहे हो भाइ, के डाल रहे हो?
के यो मसला हो कि खुर्सानी हो?
क्या है भाइ, क्या डाल रहे हो भाइ, क्या डाल रहे हो? इससे क्या होगा, इससे क्या होता है भाइ, क्या बना रहे हो भाइ?
कुछ भी तो नहीं, इससे खाकर मुंह में पानी आ जाता है। के भन्छ, के के हालेँ मैले त्यसमा अब?
भिडियो देखना पड़ेगा भाइ।
बटर हाल्ने कि के हाल्ने? और ऑयल और
इंग्लिश इंग्लिश सक्यो भन्नु न, इङ्ग्लिस सक्यो।
नो English, no English.
हाम्रो चाहिँ अब सब कुरा रेडी भइसकेको छ। सबै मैले गरेको हो यहाँ चाहिँ, सबै मैले गरेको। दाइले एउटा घन्टी बजाउनुभन्दा केही जानेन।
त्यो सामान उ गर्नुपर्ने, यो अलिकति अचार
दाइले चाहिँ स्यालमन, हाम्रो घरमा स्यालमन पनि छ, त्यो मेरो घरमा छ कि छैन।
सामान चक्काउनु पर्ने। उयो यो के हो यो दाल?
आज म तपाईँहरूलाई हाम्रो घरको फ्रिज टुर दिन चाहन्छु। बन्द देख्थेँ फ्रिज
नदेखाउ, नदेऊ, नदेऊ।
टुर दिन्छु म।
खोइ यहाँ दुध छ के छ नदेऊ।
त्यो दुध त देखाउँदिनँ नि त, बन्द गर्नु एकचोटि, अनि फेरि टिङ टिङ गर्न थाल्छ कि सब जान्छ अनि।
के अरे मैले यहाँ के निकाल्न आँट्छु? ए
बटर बटर। सो हाम्रो फ्रिज खोल्ने बित्तिकै हाम्रो पहिला आउँछ यहाँ नचाहिने ससहरू, दुध र यहाँ रेड बुल, रेड बुल दुईवटा, एउटा भी, अनि यहाँ तिहारको माला र समोसाको चाट।
यहाँ रहेछ नि त लसुन। तिहारको माला है,
अनि त्यही त हो नि होइन, यो मखमली,
कहाँ तिहारको माला? ए छ
अनि यो चक्लेट जो कसैले खाँदैन।
घिउ हाल्ने कि बटर? बटर छैन है हामीसँग।
यहाँ
हालिदिए
छैन दिदी नचाहिने नचाहिने कुराहरू।
यहाँ हाल्नु न।
र मेन भनेको यहाँ छ मिठाई। मिठाई हामी चाहिँ सधैँ मिठाई खान्छौँ धेरै जस्तो।
भाइ
स्यालमन भयो, स्यालमन कोक मोमोको लागि, त्यतातिर नजाउँ।
हालिदिउँ।
बेरिज, फ्रुट्स, अन्डा चाहिँ सानो छ किनभने सर्टेज छ।
सानोमा सकिन्छ।
होइन सानो भन्दा सानो 12 प्याक मात्र छ हामीसँग, 30 प्याक्स हुन्थ्यो जहिले। अनि दाल रहेछ, सुत्केरी औषधि, केक, पोमोग्रेनेट। सो सुन्दरहरूको लागि चाहिँ आज बिग सरप्राइज छ हामीसँग। उनीहरूको काम भएको एउटा हस्पिटलमा काम, एउटा गुडुङमा काम भएको कारणले हामी उनीहरूलाई सरप्राइज दिन जाँदैछौँ। त्यो पार्टी नै आज उनीहरूकै लागि। Big shout out to mister Sundar, Safal Gautam and Sanju Thapa.
मलाई पेपर टावल देऊ न एउटा।
म प्यान्ट्रीको पनि टुर दिन्छु, भिडियो त लामो बनाउनु पऱ्यो नि त होइन।
त्यस्तो बिल छ प्यान्ट्रीको त के दिन्छु?
अब हामी प्यान्ट्रीतिर जाउँ। हाम्रो प्यान्ट्रीमा दाइले भनेअनुसार 3 महिनाको राष्ट्रिय खाद्यान्न छ पुग्ने। चेक गरौँ। चामल हो त्यो बक्स बाट्टामा छ, तल पनि छ चामल। दाल कहाँ हो दाल? इस यति छ। यसलाई यस्तो गर्ने नि। हामीसँग तेल सक्यो भने हामीसँग घिउ छ फेरि तरकारी पकाउनलाई।
लगभग 8-10 लिटर घिउ छ।
लगभग लगभग दाइको अनुसार अनुमानमा 10 लिटर जति घिउ चाहिँ हामीसँग रहिरहेको छ।
मसला राख्नु
अनि
के गर्नु लाग्छ?
त्यो मैले कहिले यस्तो देखाएको थियो, के हो दाइ हो? माचुई हुच्की
ठिक हो।
चाहिने। ए ब्ल्याक लेभल हो नि होइन नि, हामीसँग ब्ल्याक लेभल छ नि होइन, ब्ल्याक लेभल पनि छ हाम्रो घरमा फेरि। हामी त फेरि जहिले बिहान
कोरियन कोरियन
उठेपछि एक बोतल एक pack one standard drink black label खान्छौँ।
बेलुका मानिस
अनि बेलुका सुत्न अब दिदीले झ्वाइँ पार्ने रे।
झैँ पाएँ।
यस्तो मिठो समोसा कसले बनाउँछ?
रारा ग्रोसरीले, रारा ग्रोसरीबाट ल्यायो क्या।
होइन, तिमीले बाहिर कसो लैजानुहुन्छ?
बेसी हाल्नुपर्ने रहेछ।
माइक्रोभित्र हाल्नेछौँ च्याप लाएर।
चाह। आथो मैले चाहेको नि गरेको
सानो पर्दैन, एप्रुभ हो,
खाएन।
मेरो बोल्नु चाहे पऱ्यो।
त्यो बन्द गर्ने न त्यसो भए।
पहिला घिउ हाल्नु रे पर्दैन होला।
सबै कुरा हेरिदिएको यहाँ क्याप्चर गर्दै
होइन त्यो त सब छैन, काटिदियो भइसक्यो, भर्खर खिच्यो।
अहिले सुन्दरी आउँछ।
सुक्यो सुक्यो सुक्यो।
अब हामीले मोमो ऱ्याप गर्न जाँदैछौँ।
कति बजी आएको थियो? 4 बजे।
7मा 7मा पुग्यो।
म चाहिँ ऱ्याप गर्न आउँदैन, त्यही भएर म चाहिँ हेरेर बस्छु कसरी कसले कसरी काम गर्यो भनेर।
मलाई टिभी हेर्न आउँछ ल।
म चाहिँ म्यानेजर हो यहाँको। ऱ्याप गर्न सिकाउनु न दिदीलाई, तपाईँको भिडियो बनाएर टिकटक हाल्नुहुन्छ नि सबैलाई।
आउँदैन मलाई त, म त काम चलाऊ।
ल तपाईँको एउटा दाइको एउटा काम चलाउ भयो नि त, यसरी गर्ने भनेर।
दाइले भन्दै अन्त यसको त गोलो बन्छ जस्तो छ भाइ।
दाइले त्यो गरौँ न नि। ल तपाईँको भयो है अब पहिला ऱ्याप कसरी गर्ने दिदी सिकाउनु त ल।
मलाई थाहा छैन भाइ, म त जस्तो आउँछ त्यस्तो गर्ने हो।
यसो गर्ने भन्नु कस्तो आउँछ, कसरी गर्नुहुन्छ त भन्नु नि त।
म त्यसरी गर्छु के अरे, अब थाहा छैन।
यसरी भनेको पहिला सुरुमा म
मान्छे पछि
साउन्ड अलिक सानो गरिदिनु भयो टिभी।
फरक हुन्छ।
एउटा ऱ्याप
म चाहिँ गोलो बनाउँछु है, ट्राई गर्छु है। भएन भने चाहिँ नेभर माइन्ड।
यो मामाले गर्दा फेरि भोलि मोमै खानु पर्ने बुढो।
किन
पेस्ट्री माइक्रो त्यही झन् डीमा ठाउँ बनाउन भनेको एउटा ल्याइदियो।
बेस्ट
सुन्दर आइस त होला पेट
सुन्नु भयो नि त्यो त पेस्ट्री।
त्यही हुन्छ हौ, राम्रो त भएन।
यसो दाइ दिनु पऱ्यो भनेर भन्नु ल अब।
अहिले एकछिन के अरे होइन।
ओके, यस्तो ऱ्याप कसरी गर्ने त अब सिकाउनु जाने हुन्छ सुजल भट्टराईजीले, एडमिन अफ क्यानबेरा।
ल मोमो ऱ्याप गर्नलाई पहिला पेस्ट्री हातमा लिने, अनि पानीले म चाहिँ बोर्डर लगाउँछु होइन। तब पेस्ट्री चिप्लो छ भने तपाईँले खासै लाउनु पर्दैन। मेरो चाहिँ अलिक खस्रो खस्रो थियो, फ्रोजनबाट निकालेर मैले चाहिँ बनाएको थिएँ, त्यही भएर चाहियो होइन। अनि त्यसपछि चाहिँ एक स्पुन हाल्छु। अनि त्यसपछि यसलाई चाहिँ यो बिचमा राखेर चाहिँ यसरी बन्द गर्ने जस्तो तरिकाले च्याट्ट हाल्छु।
भयो यो।
अनि त्यसपछि यो फ्ल्याप यसरी बन्द गर्ने एकदम सजिलो तरिका छ यो। यो प्रायः धेरैजना मान्छेले यसरी नै गर्नुहुन्छ मैले देखेकोमा। गोलो चाहिँ अलिक गोलोलाई अलिक धेरै स्किल चाहिन्छ, यसलाई चाहिँ अलिक कम भयो नि हुन्छ। तपाईँले खास यसलाई बिचमा राखेर फिलिङ मात्रै हालेर अनि स्याहार स्याहार मुजा पारेर यस्तो मुजा पारेपछि अनि पेस्ट्री हुन्छ, यस्तो हुन्छ। ल हेर्नुहोस्, मेरो हातको रेखा नहेर्नुहोस्, पेस्ट्री हेर्नुहोस्।
ब्याङ्क गयो लास्टै हानिदिने।
हेर्छ नि त्यहाँ दाइ तपाईँको त फेरि मिलियन डलर पनि रहेछ अनि बनिन्छ।
हाम्रो दाइ यस्तो गफ हान्छ नि, यस्तो गफ हान्छ नि, त्यसलाई रुखमुनि राखेर पनि पाल्छु भनेर लिएर आएको।
अहिले घरमा
अहिले काठको रुख त हो नि, घर काठले बनायो
अहिले 3 तलाको महल क्यानबेरामा बनाएर राखिरहेको छु नि त अहिले।
रुखको हुने त
तर
गोलो हेर न, गोलो देखाइदेऊ नि त्यहाँ।
म हाले खिच्न बिर्सेँ, तर हालिसकेपछि चाहिँ हाम्रो मोमो यस्तो देखेको छ।
गोलो मोमो यस्तो छ।
अचार हालेर होइन, उ त्यो गोलो गोलो देर बलमा अचार हाल,
गोल गोल होइन, मेरो प्लेट राम्रो छ नि त।
अचार नि हाल तिम्रो प्लेटमा।
अनि यो चाहिँ सुन्दरको सुन्दरीको,
यो रेता हाल्छ जस्तो लाग्यो मलाई। उयो
सुन्दर सुन्दरीको म साइडमा राखिदिन्छु।
र
दादाको चाहिँ मोमो हेर्नु नि कति धेरै हालेको मैले।
गयो गयो है यो
अब अचार हालौँ है।
मोमो मोमो के को यो चाहिँ?
ल कङ्ग्रेचुलेसन, ल ल कङ्ग्रेचुलेसन,
कङ्ग्रेचुलेसन।
धन्यवाद धन्यवाद। के को
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
चक्कु चक्कु दिन चक्कु काटाओ अनि काटाओ भन्छु, काटाओ भन्छु।
कङ्ग्रेचुलेसन हो यो।
टियर आयो क्या?
यो क्या हो?
ल
कसको?
कङ्ग्रेचुलेसन्स।
धन्यवाद। तर के को कङ्ग्रेचुलेसन,
फुकाऊ न पहिला, यस्तो छ नि होइन हतार।
ल हो, दुईजना फुकान्छ यो।
के को कङ्ग्रेचुलेसन भनेर थाहा छैन। के को
पहिला काटाओ न, काटाओ खाऊ पहिला, काटाओ।
भान्जाको भात खुवाएको
हो?
कङ्ग्रेचुलेसन दुईटैलाई।
ल धन्यवाद। के को हो यो थाहा छैन है।
झिन्नु सक्छ, काटाओ खाऊ खाऊ अनि भन्छु नि।
अब भन न, टिआर हो क्या?
दिपेशको
तिमीलाई आएको तिमीलाई आउँथ्यो नि तिहार, मलाई किन आउँथ्यो?
यो गिफ्ट यो चाहिँ पहिला।
एकले अर्कालाई खुवाउने।
ल गिफ्ट पनि दिएको, thank you.
ल
ल के को हो?
दाइ भिडियो खिच्दा दिदी यति हावा खिचिछ नि त्यो मान्छे त्यो गेममा पनि आएको छैन त्यो।
ल दाइ
कङ्ग्रेचुलेसन रे। ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
होइन होइन, बुढाले बुढीलाई, बुढीले बुढालाई खुवाउने।
के हो?
म खिच्छु ल्याउनु।
के को?
ए ताली बज्यो।
ए
ल अब भन्नु पर्यो नि त के को?
खोइ दिदीलाई खाँदैन भयो,
मलाई पनि हो त
ए के को कङ्ग्रेचुलेसन?
के हो कङ्ग्रेचुलेसन?
म खान्न, यत्रो मोमो खाँदैछु यहाँ।
नखाने।
खाने?
के को कङ्ग्रेचुलेसन?
ए
के को त?
हस्पिटलमा काम गर्न लाएर, गुडविनमा काम गर्न लाएर,
ए
पास गरेर सरप्राइज
मैले गराउनु पर्ने हो नि त्यो त।
एङ्क्लेस प्याक गरेर
ए हामीले त गराउने हो नि, त्यो त पार्टी दिने बाँकी छ।
त्यो पार्टी त कङ्ग्रेचुलेसन हामीले गर्ने होइन।
पार्टी
ल ल ल खाइहाल।
ए
अनि हामीले सरप्राइज दिइसकेको छौँ सुन्दर र सुन्दरीलाई भर्खरै उहाँहरूको
गर्दैन होला हौ।
के को पनि भनिदिनु न, के को पनि भनिदेऊ न।
प्रगतिको लागि, कङ्ग्रेचुलेसनको लागि। मैले त्यो भिडियो अहिले बनाएर, अहिले नै बनाएको।
सन्जुको नयाँ काम, सबैको नयाँ काम सुरु हुँदैछ।
सुन्दरीको नयाँ काम गुडविनमा
हेरेको
B5
उहाँले एन्क्लेस एक्जाम पनि पास गरिसक्नु भएको छ। त्यसको कारणले
धन्यवाद धन्यवाद।
भरे अन्जु पनि पास गर्दै हुनुहुन्छ स्कुल।
एकदम ठुलो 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 कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन नेपालीमा के भन्छ ल भन?
बधाई छ।
बधाई छ सुन्दरी
खुला आउँदैन।
गरेर भनौँ न।
ए त्यो छैन कामको त्यो समोसामा
ए
हो मैले समोसा त भनेको थिएँ, मलाई देखाउँदै थियो, कहिले देखाएको थिएन होला है भन्दै थिएँ। समोसा हो त्यो भित्र भने मैले
अनि कुकुर जस्तो रहेछ त यो सुँगेर थाहा पाउने सिडनीसम्म।
सुन्नु पनि पाएको थिइनँ नि, हेरेर थाहा पाएको, बाहिर हेरेर।
ल कस्तो लाग्यो त सरप्राइज?
सिडनीदेखि थाहा हो,
सरप्राइज राम्रो लाग्यो, धन्यवाद।
हजुर
सिडनीदेखि थाहा हो।
कलेजबाट फर्किँदै थियो कि ऊ त्यो बेला कुरो भएको थियो।
सरप्राइज कस्तो लाग्यो?
सरप्राइज मिठो लाग्यो, धन्यवाद दाइलाई, दिदीलाई, तिमीलाई, भान्जालाई।
हामीले दिन पर्ने झन्।
दिदीलाई हो एकदम एक नम्बरको thank you.
तिम्रो खाएर आयो कि जस्तो शङ्का लाग्छ नि
होइन होइन दाइ,
होइन छैन, खाएको थिएन।
यिनीहरूलाई
तिमीले मेरो भाइले
खाएनौ त मोमो किन नखाएको?
मैले खाएँ त, मैले त 20वटा खाएँ, कतिवटा
कस्तो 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 लाग्यो सरप्राइज?
बबाल बबाल।
खायो 20वटा त पाकेको थिएन होला।
भाइले दिएको त यत्तिकै सरप्राइज नि, भाइले दिने बित्तिकै सरप्राइज
15वटा खाएँ मैले।
अनि सरप्राइज त भयो, त्यो त कस्तो भयो नि कुरो।
सबै कुरा। त्यो त बबाल भयो के, बबाल भयो।
दिपेको त्यो डाइपर त्यो क्यारी देऊ त यहाँ।
अब हाम्रो बाँकी छ, हामी दिन्छौँ सरप्राइज।
ल यिनीहरूले अब सरप्राइज दिन्छ अरे साथीहरू, हामी खान जानुपर्छ, भिडियो बनाउँछौँ फेरि।
अबुई अबुई
के दिएको रे डाइपर?
त्यो क्यारी त्यो झोला
मैले भिडियो बनाउने छु झन् यस्तो ऊबाट।
दिइरहेको अनि यो हिटर पनि।
मोमो चाहिँ एकदम मिठो थियो। सुन्दरलाई पनि हामी सरप्राइज दिन सकिसक्यौँ। त आजको भिडियोको लागि चाहिँ यति नै। See you in next video.